साथीहरु नमस्कार। आफ्नो मोबाइलबाट युट्युबमा सही तरिकाले भिडियो कसरी अपलोड गर्ने यस भिडियोमा तपाईहरुलाई बताउने छु। र मैले पनि मोबाइलबाटै भिडियो बनाउने गर्छु र मोबाइलबाट नै अपलोड गर्ने गर्छु। र मैले आफ्नो सबै भिडियो जुन तरिकाले अपलोड गर्ने गर्छु तपाईहरुलाई पनि यस भिडियोमा सेयर गर्न चाहन्छु। भिडियो अपलोड गर्नको लागि युट्युब एप ओपन गरेर यहाँनिर तलनिर प्लसको आइकन छ हेर्न सक्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोला। र त्यसपछि माथि म्यानेज लेखेको छ त्यहाँनिर क्लिक गर्नुहोला र तल सेलेक्ट मोर मिडिया लेखेको छ त्यहाँनिर क्लिक गरेर आफ्नो भिडियोलाई ग्यालेरीबाट सेलेक्ट गर्नुहोला जुन भिडियो अपलोड गर्न चाहनुहुन्छ। र त्यसपछि यहाँनिर त्यो भिडियोलाई टिक गर्नुहोला र यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। र यहाँनिर आइसकेपछि सबैभन्दा पहिला तपाईले आफ्नो थम्बनेल राख्नुहोला। थम्बनेल चाहिँ पहिले नै बनाएर राख्नुहोला जुन थम्बनेल लगाउन चाहनुहुन्छ, या त पछि पनि तपाईले वाइटी स्टुडियोबाट लगाउन सक्नुहुन्छ ट्याग लगाउँदाखेरि, चाहे त तपाईले अहिले नै लगाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले नै लगाउन चाहे बनाएर राखेको थिएँ थम्बनेल। र यहाँनिर थम्बनेल सेट गरेपछि डनमा क्लिक गर्नुहोला। माथिनिर थम्बनेल यहाँनिर सेट भइसकेको छ। र त्यसपछि तपाईले आफ्नो भिडियोको जुन टाइटल छ मेन टाइटल यहाँनिर राख्नुहोला। टाइटल राखिसकेपछि यो टाइटललाई यहाँनिर कपी गर्नुहोला र कपी गरिसकेपछि डिस्क्रिप्सनमा गएर यसलाई पेस्ट गरिदिनु होला सबैभन्दा माथि। र यहाँनिर अलिकति तल यो आफ्नो जुन भिडियो छ भिडियोको बारेमा केही लेख्नुहोला। तपाईले भिडियोभित्र के बताउनु भएको छ, भिडियोमा के जानकारी दिनुभएको छ, भिडियोको बारेमा केही लेख्नुहोला तलनिर। लेखिसकेपछि अलिकति तलनिर तपाईले आफ्नो भिडियोको बारेमा केही किबोर्डहरू हाल्नुहोला। आफ्नो भिडियोलाई सर्चमा ल्याउनुको लागि अलिकति किबोर्ड हाल्नुपर्ने हुन्छ डिस्क्रिप्सनमा। सर्चमा टपमा ल्याउनुको लागि तपाईले आफ्नो मेन मेन भिडियो रिलेटेड केही किबोर्डहरू हाल्नुहोला। जस्तै मैले यहाँनिर आफ्नो भिडियो रिलेटेड किबोर्डहरू हालिरहेको छु, त्यसरी नै तपाईले पनि यहाँनिर केही 8-10 वटा किबोर्डहरू हाल्नुहोला। किबोर्डहरू राखिसकेपछि लास्टमा आफ्नो च्यानलको नाम लेख्नुहोला। र त्यसपछि अलिकति तल तपाईले ह्यासट्याग लगाउन सक्नुहुन्छ। मैले चाहिँ एउटा आफ्नो भिडियोको टाइटल र अर्को चाहिँ आफ्नो च्यानलको नाम ह्यासट्यागमा हालेको छु र लास्टमा thanks लेख्ने गर्छु। र मैले यति नै हो आफ्नो भिडियोको डिस्क्रिप्सनमा लेख्ने, अरू केही पनि लेख्दैन, यति नै लेख्ने गर्छु। थम्बनेल, टाइटल र डिस्क्रिप्सन हाम्रो तयार भइसकेको छ। र त्यसपछि यहाँनिर भिजिबिलिटीमा चाहिँ पब्लिकमा नराख्नु होला, अनलिस्टमा राखेर भिडियो अपलोड गर्नुहोला। मैले अनलिस्टमै भिडियो अपलोड गर्ने गर्छु। त्यसपछि अडियन्सवाला अप्सन चाहिँ तपाईँले बच्चाको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने यस गर्नुहोला, नत्र नोमा टिक गर्नुहोला। मैले नोमा टिक गरेको छु। र त्यसपछि तल तपाईँले आफ्नो कन्ट्रीलाई पनि राख्न सक्नुहुन्छ, लोकेसन आफ्नो कुन ठाउँमा भिडियो देखाउन चाहनुहुन्छ। र त्यसपछि यहाँनिर एड टु प्लेलिस्ट लेखेको छ, त्यहाँनिर क्लिक गरेर तपाईँले कुनै प्लेलिस्ट बनाउनु भएको छ भने त्यो भिडियोलाई कुन प्लेलिस्टमा राख्ने सेलेक्ट गर्नुहोला यहाँनिर। र त्यसपछि तलनिर अल्टरेट कन्टेन्ट भनेर एउटा नयाँ अप्सन आएको छ। यदि तपाईँले आफ्नो भिडियोमा कुनै एआईको युज गर्नुभएको छ, एआईबाट भोइस या एआईबाट भिडियो बनाउनु भएको छ भने यहाँनिर यसमा टिक गर्नुहोला। यदि तपाईँले एआईको युज गर्नुभएको छैन, आफ्नो ओरिजिनल भिडियो छ भने नोमा क्लिक गर्नुहोला यहाँनिर। र त्यसपछि यहाँनिर अरू अप्सन त्यसै छोडिदिनु होला तल र यहाँनिर अपलोडमा क्लिक गर्नुहोला। अब हाम्रो टाइटल, डिस्क्रिप्सन र सबैतिर यहाँनिर तयार भइसकेको छ र हामीले भिडियोमा अब ट्याग मात्रै लगाउनु पर्ने हुन्छ वाइटी स्टुडियोबाट। र यहाँनिर भिडियो अपलोड हुँदै गर्छ र ब्याक गरेर वाइटी स्टुडियो ओपन गरौँ। र अब भिडियोमा ट्याग लगाउनु पर्ने हुन्छ। भिडियोलाई सर्च लिस्टमा ल्याउनुको लागि ट्याग एकदमै जरुरी हुन्छ लगाउनु। भिडियोमा जाउँ यहाँबाट र भिडियो गइसकेपछि अलिकति तल हेर्न सक्नुहुन्छ मोर अप्सन लेखेको छ, त्यहाँनिर क्लिक गर्नुहोला र यहाँनिर माथि ट्याग लगाउने अप्सन छ। तपाईँले अघि जसरी डिस्क्रिप्सनमा किबोर्डहरू हाल्नु भएको थियो आफ्नो सर्चिङको लागि, त्यसरी नै यहाँनिर पनि केही ट्यागहरू लगाउनु होला। जुन ट्याग लगाएपछि तपाईँको भिडियो सर्च गर्दाखेरि सबैभन्दा माथि देखाउने गर्छ। आफ्नो भिडियो रिलेटेड ट्यागहरू यहाँनिर लगाउनु होला। मैले यहाँनिर 8-10 वटा ट्याग लगाएर लास्टमा चाहिँ आफ्नो च्यानलको नाम सेम डिस्क्रिप्सनमा लगाए जस्तै यहाँनिर राखिदिएको छु। र यति गरिसकेपछि ट्याग लागिसकेको छ र त्यसपछि यहाँनिर सेभ गरिदिनु होला। लगभग हाम्रो भिडियो रेडी भइसकेको छ र अब फेरि त्यही पेन्सिलको आइकनमा क्लिक गरेर तपाईले जुन बेला भिडियोलाई पब्लिक गर्न चाहनुहुन्छ त्यो बेला पब्लिक गर्न सक्नुहुन्छ। अहिले चाहिँ अनलिस्टमा अपलोड भएको छ। लगभग भिडियो सही तरिकाले अपलोड भइसकेको छ र अब भिडियो कतिको चल्छ त्यो भिडियोको क्वालिटीमा भर पर्ने गर्छ। यदि तपाईको भिडियोको क्वालिटी राम्रो छ भने यही तरिकाले अपलोड गर्दाखेरि तपाईको भिडियो 100% राम्रो चल्नेछ।
र म चाहिँ अहिले इन्डियामा काम गर्छु, त्यही कारणले गर्दाखेरि यहाँ कामबाट पनि मलाई खासै फुर्सद मिल्दैन र राम्रो क्वालिटीको भिडियो बनाउन सकिरहेको छैन र कन्टिन्यू पनि भिडियो अपलोड गर्न पाएको छैन। कहिले हप्तामा कहिले महिनामा दुईचोटि तिनचोटि मात्र भिडियो अपलोड गर्ने गर्छु। त्यही कारणले पनि खासै राम्रो भ्युज चाहिँ आउँदैन। कुनै कुनै भिडियोमा चाहिँ राम्रो भ्युज आउँछ र कुनैमा चाहिँ राम्रो भ्युज आउँदैन। साथीहरू, भिडियो यहाँसम्म हेरिहाल्नुभयो, भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। र हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ 100मा 1%ले पनि सब्सक्राइब गर्नुभएको छैन, हेर्न सक्नुहुन्छ। भिडियो अलिकति पनि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।